मान्य सभामुख महोदय, प्रदेश प्रमुख माननीय परशुराम खापुङले प्रस्तुत गर्नुभएको प्रदेश सरकारको आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रममाथिको छलफलमा आफ्ना धारणा राख्ने अनुमति चाहन्छु। म यस नीति तथा कार्यक्रमलाई समर्थन गर्दै आफ्ना भनाइहरू राख्न गइरहेको छु। हिजोदेखि सदनमा छलफलका क्रममा देखेका दृश्यहरू र कथ्यहरूले कतै नाटकको रिहर्सल त होइन भन्ने लागिरहेको छ सभामुखज्यू। मलाई मसँग 75 सालदेखि हालसम्मका नीति तथा कार्यक्रमका पुस्तिकाहरू मौजुद छन्। फेरि एकपटक सबै सरसर्ती पढे, मनन गरे। यो प्रदेशमा सरकार गठबन्धनबाटै सुरु भयो। एकल हुँदै फेरिएको गठबन्धनको सरकार छ अहिले। सत्ता पक्ष प्रतिपक्षमा, प्रतिपक्ष सत्ता पक्षमा स्वयं हामी सभासदहरू भूमिका निभाइरहेका छौँ। हाम्रो क्रियाकलाप प्रदेशवासीले राम्रोसँग हेरिरहनु भएको छ सभामुखज्यू। नीति कार्यक्रमको विषयमा प्रमुख प्रतिपक्ष दलका नेताको तथा पूर्व मुख्यमन्त्रीहरूको घन्टाभन्दा लामो पट्यार लाग्दा भनाइ सुन्ने र सौतेलो व्यवहार भोग्ने अवसर सभामुखज्यूले दिनुभयो, धन्यवाद छ। तर त्यो भनाइमा कतै रचनात्मक प्रदेशको विकासबारे केही पाइएन। उहाँहरू बोल्नुभयो तर केही भन्नु भएन। केवल कुण्ठा, ग्लानी, प्रतिपक्षमा पुगेपछिको चेत, सूचना र तथ्यविहीन हावादारी गफ मात्र आए। विगतमा विकास आयोजनामा सेटिङ गर्ने, अनुदानमा बिचौलियामा रमाउने र वर्तमानमा सरकारलाई दोष मिथ्या रूपमा थोपरेर आफ्नै कामको विरोधमा उत्रिएका विडम्बना रूपी भाष्यहरू सुन्दा मलाई अचम्म लागिरहेको छ सभामुखज्यू। एउटा खुसी लागेको छ, जनताको समृद्धि र आर्थिक वृद्धि गर्ने बेलामा स्मार्ट सिटी र गाउँको कुरा वर्तमान अवस्थामा यो प्रदेशमा आवश्यक छैन भनेर मैले सुरुदेखि नै उठाएँ। सत्तामा रहँदा उहाँहरूले स्वीकार्नु भएन, अहिले स्वीकार्नु भएको हो। म प्रश्न गर्न चाहन्छु कि प्रतिपक्षमा पुगेपछि चेत खुलेको वा विरोधको बुँदा मात्रै बनाएको हो? मलाई थाहा भएन सभामुखज्यू, मैले थाहा पाउन सकिनँ। निरन्तरतामा आएको यो बुँदा हटाउन उपयुक्त हुन्छ भन्ने सुझाव दिन चाहन्छु म सरकारलाई। सभामुख महोदय, आत्मनिर्भरताका लागि उत्पादन, कृषि तथा पशु उत्पादनमा आधारित अनुदान, एकीकृत बजारीकरण, हाम्रो उत्पादन हाम्रो संस्कृति, प्रादेशिक पर्यटन गुरु योजना, प्रादेशिक लोकमार्ग निर्माण, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ र उदयपुरका जनता र विकासलाई अनिवार्य रहेको चतारा घुर्मीको सडक निर्माण, स्थानीय तहसँगको सहकार्य र समन्वयमा शिक्षा स्वास्थ्यको विकास, प्राविधिक शिक्षालाई व्यवहारिक र व्यावसायिक शिक्षामा बदल्ने नीति लगायतका प्रदेशको विकास र समृद्धिका लागि आवश्यक आधारभूत नीति तथा कार्यक्रम आएको छ। म प्रदेश सरकारलाई धन्यवाद दिन्छु। साथै लिखु नदी करिडोर हुँदै सगरमाथासम्म प्रादेशिक सीमा सडक निर्माण गर्ने नीति थप गरियोस् भन्ने माग गर्न चाहन्छु। विगतका 4 वर्षका अनुभवले नीति तथा कार्यक्रम ल्याएर मात्र हुँदैन, त्यसमा राजनैतिक, प्रशासनिक र आर्थिक नैतिकता, इमान्दारिता र कार्यान्वयनमा दृढता भएन भने औचित्य हुँदैन भन्ने कुरा विगतका सरकारहरूले देखाइसकेका छन्। त्यो नदोहोर्याउन म सरकारलाई सुझाव दिन्छु। यस नीति तथा कार्यक्रममा राम्रा कुरा छन्, तथापि पनि सरकारलाई म केही सुझाव दिन चाहन्छु। मौलिक तथा लोपोन्मुख बाली र नस्लको संरक्षण र उत्पादनमा जोड दिने, जस्तो शङ्खसभाको मत्स्य पोखरीमा रहेको पानी मकै। जनप्रतिनिधि, राजनैतिक तथा प्रशासनिक क्षेत्रका सबैलाई अनिवार्य श्रम र व्यवसाय गर्नुपर्ने नीति। स्थानीय तहसँगको सहकार्य र साझेदारीमा निम्न वर्गका किसानहरूको अभियानको रूपमा अनिवार्य समूह गठन, कृषि, पशु र उद्योगमा व्यावसायिक उत्पादन, उत्पादनको सरकारद्वारा बजारीकरण, बजारीकरण नभए क्षतिपूर्ति र अनुदान तालिमको व्यवस्था गरी समाजवादको आधार तयार गर्ने र निम्न वर्गका जनसमुदायलाई एकल प्यान भ्याटबाट मुक्त गर्ने। तिनजुरे मिल्के जलजलेमा रहेको भूगोलगत विवादलाई हल गर्न उक्त क्षेत्रको सीमाङ्कन गरी प्रदेशबाटै संरचनागत निकाय निर्माण गरी सम्बन्धित स्थानीय तहसँगको समन्वय र सहकार्यमा एकीकृत योजना कार्यक्रम लागू गरी पर्यटन र जैविक विविधताको विकास गर्ने, नदीजन्य तथा प्राकृतिक सम्पदाको दोहन रोक्न कानुनी व्यवधान हटाई राजनैतिक तथा प्रशासनिक निष्ठा, इमान्दारिता र दण्ड पुरस्कारको व्यवस्थासहित कार्यान्वयनमा कठोर दृढता कार्यान्वयन गर्ने प्रतिबद्धता, प्रदेश सभालाई व्यवस्थित र सुदृढ गर्नुपर्ने, व्यवस्थापिकालाई अझ मजबुत बनाउनु पर्ने कुरा यो नीति तथा कार्यक्रममा कतै आएन। यो कुरा यो दुःखको विषय हो। सभामुख महोदय, नीति तथा कार्यक्रममा समावेश गरी बजेट व्यवस्था गर्न सरकार समक्ष माग गर्दछु। सभामुख महोदय, नीति तथा कार्यक्रमको यस छलफलमा बजेटको विषय पनि उठ्यो। त्यो सुन्दा चोरको खुट्टा काट भन्दा फुत्त खुट्टो उचालेको जस्तो लाग्यो मलाई। विगतमा प्रतिपक्षलाई त परै जाओस्, सत्ता पक्षभित्रकै मन नपरेका प्रतिपक्ष बनाइएका सभासदहरूमाथि गरिएको अपराधपूर्ण व्यवहारको ग्लानी र पश्चातापले त्यही नियति त भोगिँदैन कि क्या हो भन्ने त्रासादीको अभिव्यक्ति भन्ने मैले सम्झेको छु। अन्तमा नीति तथा कार्यक्रम लेख्न र सुन्न होइन, बजेट र कार्यान्वयनमा जनताले देख्न र अनुभूत गर्न पाउनुपर्छ। हाल देखिएको राजनीतिक प्रशासनिक क्षेत्रको भ्रष्टाचार, अनैतिकता, आलटाल र जनताको पहुँच होइन, शासकको नियन्त्रणमा रहने विधि, व्यथिति, विसङ्गतिलाई अन्त्य गर्दै प्रस्तुत नीति तथा कार्यक्रमलाई व्यवहारमै बजेट मार्फत कार्यान्वयन गर्न र प्रदेशवासीको हित र प्रदेशको विकास र समृद्धिमा यो सरकार लाग्नेछ भन्ने आशा एवं विश्वास राख्दै म आफ्ना भनाइहरू यही अन्त्य गर्छु। हवस्, धन्यवाद।